कम्प्लायन्स हुनुपर्ने अथवा फुल्ली कम्प्लायन्स हुनुपर्ने कुरामा पार्सियल्ली कम्प्लायन्स अथवा नन कम्प्लायन्स भयो भनेदेखि चाहिँ त्यसले पनि ग्रे लिस्टमा पार्ने रहेछ कि क्या हो जस्तो भनेर मैले बुझेँ। अनि अब त्यो ग्रे लिस्टमा पर्यो भने चाहिँ नेपालमा त्यो इन्टरनेसनल्ली फेसिलिटेसन हुने कुराहरूमा पनि इम्प्याक्ट पर्छ। अनि नेपालको अब ओभरअल अब त्यो क्रेडिट रेटिङ पनि घट्छ र विदेशी लगानीहरू खास गरी अब ग्रे लिस्टमा परिसके पछाडि कतिपय बन्देजहरू लाग्ने भएको हुनाले यो विदेशी लगानी चाहिँ स्वाट्टै घट्न सक्छ, सबभन्दा पहिला इम्प्याक्ट देखिने कुरा चाहिँ। तर त्यो ग्रे लिस्टमा पर्ने भनेको फेरि ठ्याक्कै आजसम्म तिमी व्हाइट लिस्टमा थियौ, भोलिबाट ग्रे लिस्टमा पर्यौ, भोलिबाट ट्याप्पै बन्द, अहिले ट्रम्प प्रशासनले चाहिँ जम्मै डेभलपमेन्ट एडहरू ब्लक अथवा सस्पेन्ड भने जस्तो चाहिँ हुने होइन रहेछ त्यो। फेरि त्यसको लागि चाहिँ क्याप करेक्टिभ एक्सन प्लान लगाइने रहेछ। करेक्टिभ एक्सन प्लानको समय सीमा चाहिँ एक वर्षको हुँदो रहेछ। एक वर्ष चाहिँ ल यो यो कुरामा चाहिँ सुधार गर्नु पर्यो, नत्र भने तिमीहरू फाइनल्ली ग्रे लिस्टमा पर्छौ भनेर त्यस्तो विन्डो पिरियड एक वर्षको हुँदो रहेछ। नेपाललाई त्यो अपर्च्युनिटी चाहिँ छ, तर राजनीतिक मान्छेहरू चेते भने, ब्युरोक्राटहरू चेते भने, काम गर्न जाँगर जगाए भने मात्र त्यो एक वर्षमा स्थिति सुधारोन्मुख हुने हो कि। अनि के अरे काग कराउँदैछ पिना सुक्दैछ भने जस्तो यता कराउँदै गर्छ, आफ्नो पारा नछोड्ने हो भने त्यो एक वर्ष त मिलिक्क बितेर जान्छ। त्यस पछाडि चाहिँ इन्टरनेसनली फेसिलिटेड हुने फाइनेन्सियल एक्टिभिटिजहरू, विदेशी लगानीहरूमा त्यस पछाडि चाहिँ नेगेटिभ असर चाहिँ सर्फेसमै आउने गरी देखिन थाल्छ है। त्यसकारण चाहिँ यो एकदम भिरबाट खसिसकेको होइन, तर डिलमा पुग्न लागेको चाहिँ हो मनी लन्ड्रिङको पर्सपेक्टिभबाट भन्दाखेरि। त्यसकारण त्यसमा चाहिँ नीति निर्माताहरू, सरकार, राज्य होइन, नियामक निकायहरू, ब्युरोक्राटहरू चाहिँ सचेत हुनु पर्यो। नत्र यो के हुन्छ र यसले कतिपयलाई के लाग्छ भने नआए नआओस्, यो परेर के हुन्छ र, पैसो भए त भइहाल्छ नि भन्ने कुराहरू हुन्छ। तर ग्लोबल प्लेयरको हिसाबले सोच्ने हो भने त्यस्तो चाहिँ हुँदैन। त्यसकारण यसलाई सिरियसली लिनुपर्छ भन्ने कुरा हो। मैले अर्को एउटा न्युजले यो 6वटा बैङ्कलाई राष्ट्र ब्याङ्कले विशेष निगरानी गर्दैछ। अब किन विशेष निगरानीहरू गरेको भन्ने कुरामा एउटा क्लिक मान्डुमा लेख रहेछ। अब यहाँ चाहिँ यो Nabil bank, Global IM bank, Nepal investment mega, Kumari bank, राष्ट्रिय वाणिज्य बैङ्क र एनआइसी एसिया, यो 6वटा बैङ्कलाई विशेष निगरानी गर्दैछ। किन भन्ने कुरामा दुईटा कुरा रहेछ। एउटा त यी बैङ्कहरू कुनै न कुनै हिसाबले सिस्टममा बढी इम्प्याक्ट पार्ने खालका बैङ्कहरू छन्। कसैको अपरेसनल स्टाइलको कारणले गर्दाखेरि होला, कसैलाई अब एउटा गभर्नेन्सको हिसाबले होला, कसैलाई मार्केट क्यापिटलाइजेसन साइजको हिसाबले होला, होइन। अब विभिन्न एङ्गलबाट यदि यो बैङ्कहरू समस्यामा परे भने चाहिँ त्यसले ठुलो रिपल ल्याउँछ, त्यसको इम्प्याक्ट भेलोसिटी एकदम हाई हुन्छ भन्ने हिसाबले राष्ट्र ब्याङ्कको आकलन छ, जुन सही पनि हो जस्तो लाग्छ मलाई। र यो सिबिफिन होइन, यो बैङ्क वित्तीय संस्थाहरूको सङ्घ, यो संस्थाले अलिकति अगाडि चाहिँ यो सिस्टमेटिक रिस्क आउन सक्छ है नेपालको बैङ्क वित्तीय संस्थाहरूको काम गर्ने शैलीको हिसाबले हेर्दा चाहिँ तिनीहरूको पहिचान पनि गर्नु पर्यो। त्यही अनुसार यो सुपरिवेक्षण तथा मापदण्ड पनि बनाउनु पर्ने हुन्छ है, नीतिगत व्यवस्था नै गर्नुपर्छ भनेर एउटा प्रतिवेदन नै दिएको रहेछ। त्यो बेलाको सिबिफिनको अध्यक्ष, त्यो बेलाको होइन हालकै अध्यक्ष हो क्यारे, उपेन्द्र पौडेल अनि डाक्टर रमेश पौडेल, डाक्टर गोपाल प्रसाद तिवारी र बिएन घरती ती सदस्यहरू रहेर एउटा समिति बनाइएको रहेछ। त्यो समितिले 2078 सालमा नै त्यो प्रतिवेदन दिएर त्यो विषय उठाएको रहेछ। त्यसमा अब राष्ट्र ब्याङ्कले अहिले आएर सिरियसताका साथ त्यही प्रतिवेदनकै कारणले मात्र त होइन होला, तर त्यो प्रतिवेदन पनि एउटा सपोर्टिङ फ्याक्टर भयो र राष्ट्र ब्याङ्कले पनि त्यो रियलाइज गर्यो र त्यस कारणले गर्दा चाहिँ नि यो चाहिँ नि अलिकति विशेष निगरानी गर्दैछ भन्ने खालको न्युज छ। अब यो भनेको चाहिँ फेरि यो 6वटा बैङ्कहरू त अब फेरि के हुन लाग्यो, यो त ठुलो गड्याङ मड्याङ हुन लाग्यो कि भन्ने अर्थ लाग्ला, त्यो चाहिँ फेरि गलत बुझाइ हो मेरो हिसाबले, होइन। त्यो भनेको चाहिँ मैले भनेको यी कुनै न कुनै स्ट्यान्ड पोइन्टबाट यिनीहरूले प्रणालीमा अलिकति विशेष दखल राख्छन्। कसैको कार्यशैलीको कुरा पनि होला, होइन, कसैको डुइङ अफ बिजनेस स्टाइल भन्छ नि त, त्यसको हिसाबले पनि होला, कोही मार्केट क्यापिटलाइजेसनको हिसाबले त्यहाँ समस्या आयो भने त्यसको इम्प्याक्ट बढी हुन्छ भन्ने हिसाबले चाहिँ नि एउटा विशेष निगरानी गरेको मात्रै हो। अरू यो बैङ्कहरू बिग्रिन लाएर खत्तम भएर त्यो चाहिँ होइन। फेरि कहिलेकाहीँ हामी नेगेटिभली ज्यादै यो न्यारो हिसाबले बुझ्छौँ, त्यस्तो चाहिँ होइन है फेरि मैले बुझेको चाहिँ। अर्को एउटा न्युज चाहिँ यो आन्तरिक हवाई उडानको दुर्घटनाको रकम चाहिँ अब 1 करोडसम्म क्षतिपूर्ति सहजै दिन सकिन्छ भन्ने हिसाबले एउटा निर्णय भएको रहेछ। अब यो दुर्घटनामा परेर क्षतिपूर्ति लिने कुनै रमाइलो काम होइन, तर अब होइन भवितव्य कसैले टार्न सक्दैन। त्यो हुँदाखेरि चाहिँ अब मान्छेको ज्यानको रिप्लेसमेन्ट त पैसाले कसरी गर्न सक्दैन, तैपनि एउटा राहत दिने काम भने हुनसक्छ। त्यो चाहिँ रकम चाहिँ बढाएर 1 करोड पुर्याउने कुरा भएको रहेछ। यो पनि ठिकै लाग्यो मलाई। यो पूर्व राजाको ज्वाइँले समाधान गर्न सकेन सुमेरुको समस्या, यो अस्ति राजु सरले पढिसक्नु भएको जस्तो मलाई लागेको थियो, त्यसकारण म अर्को साइटमा जम्प हाने। यसरी गर्नु संस्थापक सेयरमा लगानी 2-4 वर्षमै हुनसक्छ लगानी दोब्बर अरे। के रहेछ है त संस्थापक सेयरमा लगानी गर्नु भनेर आएछ 20 सालमा न्युज। यसले के भन्न लाग्यो, संस्थापक सेयरमा किन लगानी गर्ने भनेको रहेछ। पहिलो कुरा त 100 रुपियाँमा पाइन्छ भन्ने रहेछ उसको भर्डिक्ट, होइन। अनि अरू के छ त, त्यही रहेछ, त्यही जुन अस्ति नै हामीले क्लब हाउसमा कुरा गरेको कुरा त्यही रहेछ। अहिले 100 रुपियाँ लगानी गर्नुहोस् र जलविद्युत कम्पनीको सेयरहरूमा छानेर लगानी गर्नुहोस्, जो चाहिँ 3 वर्षसम्ममा सर्वसाधारणमा परिणत हुन सक्छ। अनि त्यतिखेर चाहिँ यसलाई चाहिँ बेच्न सक्यो भने 100 रुपियाँमा लिएको सेयर 200 भयो भने डबल भइहाल्यो, 300 भयो भने तेब्बर भइहाल्यो, त्यही कुरा रहेछ। तर यसमा पनि अब संस्थापक सेयर छनौट विधि भनेर लेखेको रहेछ। कुनै विशेषज्ञ वा अनुसन्धान टोलीले मूल्याङ्कन तथा विश्लेषण गरेपछि मात्र लगानी गर्नुहोस्। कुरो चाहिँ सही हो, तर सामान्य लगानीकर्ताले यसलाई एडाप्ट गर्न सक्दैनन्। अब म 5-10 हजार किता लगानी गर्छु भन्नेहरूलाई कताबाट विशेषज्ञ र अनुसन्धान टोलीको मूल्याङ्कन विश्लेषण उनीहरूसँग एक्सेसै हुँदैन, पहिलो कुरा आफैले गराउन सक्दैनन्। साथीहरूले भनेकै आधारमा लगानी नगर्नुहोस्, यो बुझेकै कुरा भयो। कम्पनीको वित्तीय अवस्थाको जाँच गर्नुहोस्, यो पनि कुरो चाहिँ सही हो तर सम्भव हुँदैन, किनकि मिडवेमा रहेको हाइड्रो पावरहरूको कताबाट तपाईँले कम्पनीको वित्तीय अवस्था जाँच गर्नुहुन्छ, त्यसको रेभेन्यू आउनै थालेको हुँदैन, हामीले दिएको पैसालाई चाहिँ उसले चाहिँ काममा लगाइराखेको छ। हेर्नुपर्ने कुरा चाहिँ प्रोग्रेस स्पिड कति छ, construction, civil work, hydromechanical work, electromechanical work, विभिन्न खालका कामहरू छन्, त्यसको प्रतिशत कति भयो, त्यो बरु भिजिट गर्ने आकलन गर्ने कुरा चाहिँ हुनसक्छ। तर वित्तीय अवस्था, फाइनेन्सियल, यो financial balance sheet, profit and loss account हेरेर चाहिँ अन्डर कन्स्ट्रक्सन भएका कम्पनीको खासै तपाईँले त्यो लिन सक्नुहुन्न। उनीहरूको इपिएस हेर्ने कुरा भएन, पी हेर्ने कुरा भएन, होइन, उनीहरूको रेभेन्यू जेनेरेसन नै भएको हुँदैन। तर कति वर्षदेखि त्यो कम्पनी चाहिँ चलिरहेको थियो, काम कहिलेबाट हुन थाल्यो, प्रोग्रेस कति छ, अनि उसको यो कन्स्ट्रक्सन सेड्युल कस्तो छ, यस्तो कुराहरू चाहिँ हेर्न सकिन्छ। तर कम्पनीको वित्तीय विवरण, वित्तीय अवस्था भन्ने कुरा चाहिँ खासै ब्यालेन्स सिटले देखाउँदैन है। त्यसकारण प्रोग्रेस हेर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। अनि त्यो सँगसँगै यसमा कम्पनीको नेटवर्थ, अब नेटवर्थ हुँदैन, हेर्नु सयको सय नै हुन्छ। हामीले लगेको पैसालाई उसले अन्य सम्पत्तिमा कन्भर्ट गरिरहेको हुन्छ, त्यसकारण नेटवर्थ चाहिँ सबैभन्दा बढी हुन्छ अन्डर कन्स्ट्रक्सन भएका हाइड्रोहरूको, त्यो नसोध्नुहोस्। वित्तीय विवरण पनि सामान्य हेर्दा भइगयो, तर खासै त्यसमा देखिँदैन। भ्यालिड योजना, यो चाहिँ सही छ, कन्स्ट्रक्सन सेड्युलहरू, भ्यालिड योजना, उत्पादन तथा बजार निश्चित, त्यसको पिपिए भयो कि भएको छैन, जेनेरेसन लाइसेन्स लिइसक्यो कि लिइसकेको छैन, फाइनेन्सियल क्लोजर भयो कि भएको छैन, फाइनेन्सियल क्लोजर भएको भए ब्याङ्कहरूले किस्ताहरू दिन थाल्यो कि थालेको छैन, किनकि ब्याङ्क एउटा पार्टनर भएर आइसके पछाडि चाहिँ एउटा ठुलो स्ट्रेन्थ थपिन्छ फाइनेन्सियल ब्याकअपको हिसाबले पनि र त्यो प्रोफेसनल संस्था भएको हुनाले उसले कन्स्ट्रक्सन सेड्युललाई सकेसम्म उसको बलबुताले भ्याएसम्म सेड्युलमा ट्र्याकमा राख्ने कोसिस गर्छ। र एलसीहरू जुन हाइड्रोमेकानिकल इलेक्ट्रोमेकानिकल मेसिनरीहरू होइन, सामानहरू चाहिँ एलसी खोलेर मगाउनु पर्छ, त्यसमा उसले फास्ट सहजीकरण गर्न सक्छ। यस्तो कुराहरू चाहिँ हेर्नुपर्छ। जलविद्युत परियोजनामा विशेष ध्यान दिनुहोस्, 15 देखि 20 करोड प्रति मेगावाट मात्रै भएकोमा गर्नुहोस्। यो पनि ठिकै कुरा भन्यो। 15मा अहिले पाइँदैन, बिर्से पनि हुन्छ। एकदम सस्तोमा पाइयो भने 17-18 करोडदेखि 20 करोडको रेन्जमा हुँदाखेरि राम्रो हो। 20 करोडभन्दा माथि गयो भने चाहिँ दुईटा कुरा हुनसक्छ, या त त्यसको हिडन कस्टहरू एकदम बढी भयो, या त त्यो लामो समयदेखि त्यो कन्स्ट्रक्सनहरू रोकिएर अथवा सोसल इस्युजहरूका कारणले गर्दा रोकिएर बसेको हुनसक्छ, जसले गर्दा त्यसको मोनिटाइजेसन भएर कस्टमा इम्प्याक्ट भयो। तेस्रो भनेको चाहिँ या त के अरे प्रमोटरहरूले अन्धाधुन्द हुरुल दुरुल खर्च गरेका छन् अथवा अन्य कुनै एकाउन्टिङ मिन्सबाट चाहिँ पैसा बनाइराखेका छन् अथवा पैसा बनाउने दाउमा छन्। यति तिनवटा कुराहरू हुनसक्छ। धेरै लागत बढी भयो भने चाहिँ प्रति मेगावाट आम्दानी 4 करोडभन्दा बढी भएको, यो चाहिँ फाइनेन्सियल प्लान तपाईँले हेर्न सक्नुहुन्छ होइन। फाइनेन्सियल क्लोजर गर्ने बेलामा यो डिटेल डिपिआरमा फाइनेन्सियल प्लान पनि हुन्छ। पेब्याक पिरियड कम भएको भनेको कम्तीमा 6 वर्षदेखि 7 वर्ष त हुन्छ नै, 6-7 वर्षको पेब्याक पिरियड भयो भने अति राम्रो, बढीमा 10-11 वर्षसम्मको पेब्याक पिरियड भएकोलाई ठिकै मान्न सकिन्छ। यो यहाँ छैन, मैले भनिदिएको है, न्युजमा छैन। र त्यस्तो भएको भयो भने चाहिँ त्यो प्लान छ भने चाहिँ ठिकठाक हिसाबले हामीले गर्न सक्छौँ। लगानी क्षमता अनुसार लगानी गर्नुहोस्, लोन सोन लिएर धेरै हौसियार नगर्नुहोस् भन्ने हो होइन। वैधानिक प्रक्रिया अपनाउनुहोस्, सिधै कम्पनीसँग सम्पर्क गरेर गर्नुहोस्। बिचबिचमा यो नामसारी गरेर पनि ल तेरो सेयर मलाई, मेरो सेयर तँलाई भनेर लिएर अनि कम्पनीलाई थाहै नहुने गर्दाखेरि कहिलेकाहीँ चाहिँ कम्पनीले प्रमोटर सेयर लिँदाखेरि चाहिँ मान्छे पनि हेर्छ प्रमोटर सेयर होल्डर लिँदा, किनकि भोलि गएर होल टिममै सेटब्याक ल्याउने खालको मान्छे पर्यो अथवा त्यस्तो संस्था पर्यो भनेर मात्रै कम्पनीले नलिन सक्छ अथवा अब्जेक्सन गर्न सक्छ होइन। अथवा भोलि गएर स्ट्रेस त्यो प्रमोटर सेयरहरू लिँदाखेरि चाहिँ स्ट्रेस टेस्टको फर्मेटहरूमा पास नहुनु सक्ने अवस्था पनि आउन सक्छ। त्यसकारण सिधै कम्पनीसँग नै कुरा गरेर लिनुपर्छ। बाहिर बाहिर ल अब यो लकिङ खुले पछाडि तेरो नाममा हालिदिउँला भनेका भरमा ठुल्ठुलो पैसा चाहिँ दिनु हुँदैन। यो कुरा ठिकै गरिरहेको छ। यही कुरामा हामीले अलिकति अगाडि, हामीले होइन मैले अब अहिले चाहिँ के साधारण सेयरबाट डिइन्भेस्ट गरेर प्रमोटर सेयरमा लगानी गर्दा पो बढी प्रफिट हुन सक्ने देखियो भन्ने विषयमा मैले 2-4 मिनट बोलेको थिएँ। त्यो भनेको चाहिँ अब अहिले राम्रा राम्रामा लगानी गर्दा पनि डिभिडेन्ड नै खाने हो भने सिङ्गल डिजिटमा बस्नुपर्ने अवस्था आयो। अब 10%, 12%, 15% दिँदाखेरि चाहिँ नि राम्रो भन्नुपर्ने अवस्था आयो अहिलेको कन्डिसनले गर्दा। अब प्रमोटर सेयरमा लगानी गरेर 5 वर्षमा दोब्बर भएछ, एकदम रिग्रेसिभ फिगर भनौँ न, एकदमै कम आकलन, कन्जर्भेटिभ आकलन गर्दा पनि 2 वर्ष 3 वर्षमा आइपिओमा गयो। तर त्यो चाहिँ फेरि काम सुरु भइसकेको हुनुपर्छ है। काम चाहिँ कम्तीमा 20-25% चाहिँ सुरु भइसकेको हाइड्रो छ भने चाहिँ आइपिओमा यो संस्थापक सेयरमा लगानी गर्नु पाइयो भने, पाउँदै पाउँदैन होइन, गाह्रो छ, पाइयो भने चाहिँ त्यसरी लगानी गर्नुहुन्छ। फेरि पक्लक्क ढुङ्गा पनि नपल्टेका हाइड्रोमा चाहिँ गएर अनि हाइड्रोमा लगानी भने त्यो चाहिँ फेरि उसले अरू काम गर्दा गर्दै 2-3 वर्ष चाहिँ त्यतिको लगाइदिन्छ अनि कन्स्ट्रक्सन फेज फेरि 5-6 वर्ष हुन्छ, गर्दा धेरै लामो जान्छ फेरि। त्यो चाहिँ होइन। 20-25% सम्म चाहिँ काम सुरु भइसकेका, सिभिल वर्कहरू सुरु भइसकेका, हेडवर्क्सहरू, पावर हाउसका कामहरू होइन मा चाहिँ काम सुरु भइसकेको छ भने चाहिँ त्यसमा लगानी गर्दा फाइदा हुने जस्तो देखियो। किनभने 5 वर्ष कुर्यो भने दोबारै मात्रै भएछ भने 20 पञ्चे 100, 20% त फ्ल्याट भयो नि त, डिस्काउन्टेड गर्दाखेरि पनि त्यसमा 17-18% परि नै हाल्छ। कुरेर वार्षिक 20%को दरले लगानी लिने कि आइपिओमा त्यस पछाडि 1-2 वर्षमा आइपिओमा गइहाल्छ, त्यस पछाडि 3 वर्ष पछाडि लकिङ खुल्छ। अहिलेकै नियामक अवस्था कायम भयो भने भोलि गएर 3 वर्ष होइन 5 वर्ष 6 वर्ष लकिङ भनिदेला। नेपालमा त त्यो नीतिगत अस्थिरता अत्यन्त धेरै हुन्छ, त्यो कुरा हामीले भनिराख्नै पर्दैन होइन। त्यो भयो भने चाहिँ फेरि भोलिको सिनेरियो छुट्टै होला। तर आजको डेटमा कुरा गर्दा चाहिँ एकदम राम्रो राम्रो सेयरहरू चाहिँ सेकेन्डरी मार्केटकै होल्ड गरेर राख्ने, राम्रो भनेको तपाईँको दृष्टिकोणले राम्रो के राम्रो भन्ने कुरा अब आफैले छनौट गरौँ।
अनि अलिकति सब्सटेन्सियल लगानी छ भनेदेखि चाहिँ संस्थापक जलविद्युतहरूको संस्थापक सेयरमा चाहिँ लगानी गर्दाखेरि चाहिँ बढी एस्पेक्ट राम्रो देखिन्छ कि भन्ने मैले पनि अलिकति अगाडिको एउटा कुन उसमा हो एकचोटि बोलेको थिएँ। अब इम्पेयरमेन्ट चार्ज चुलिएसँगै अब फेरि इन्फिनिटी लघुवित्तको कुरा आएछ, 9.46 करोड घाटामा, वितरण योग्य मुनाफा पनि 10.32 करोड ऋणात्मक। अब एउटा कुनै कम्पनीको बारेमा कुरा गर्नुभन्दा पनि यो इम्पेयरमेन्ट चार्जहरू एकदम अप एन्ड डाउन हुन्छन्, यो किन हुन्छ भन्ने कुराहरू अलिकति बुझ्नुपर्छ। त्यसले अब नाफामा पनि अब चाहिँ असर पारिहाल्छ। जस्तो यसको कुरा गर्ने हो भने इन्फिनिटी कुरा 10.32 करोड ऋणात्मक भनेर आयो। इम्पेयरमेन्ट चार्ज भनेको चाहिँ खास गरी सङ्क कस्ट हो, डुबेको पैसा, जुन पैसा चाहिँ आजको पोइन्टमा एनएफआरएस सिस्टमले भन्दाखेरि चाहिँ यो पैसा चाहिँ रिकभरी हुने सम्भावना कम छ, न्यून छ अथवा अधिक सम्भावना छ, त्यसकारण यसलाई एकाउन्टिङ नै गरेर जानुपर्छ भनेर भन्छ होइन। तर त्यसको मतलब त्यो फाइनल्ली सङ्क भएको चाहिँ होइन, भोलि गएर त्यो इम्पेयरमेन्ट चार्ज उठ्यो भने राइट ब्याक पनि हुनसक्छ, तर त्यो सम्भावना चाहिँ अहिले बढी देखिन्छ भनेदेखि इम्पेयरमेन्ट चार्जमा हाल भनेर भन्छ। जस्तो यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि जुनै पनि खर्चहरू इम्पेयरमेन्ट चार्जमा जान सक्छ। पहिला हामीले इन्भेस्टमेन्ट भनेर गरेको, तर अहिले अल अफ सडन त्यो चाहिँ खर्चमा अथवा लसमा कन्भर्ट भइदिएको खर्चहरू इम्पेयरमेन्ट चार्जमा आउँछ। जस्तो उदाहरणको लागि हामीले, उदाहरण मात्रै है यो, कुनै ठुलो पैसा लगानी गरेर सफ्टवेयर ल्याएका थियौँ, सफ्टवेयर राखेका थियौँ, अनि त्यो सफ्टवेयरलाई चाहिँ हामी राइट अफ गर्छौँ, एमोर्टाइज गरेर चाहिँ 8 वर्ष 10 वर्ष त हामी चलाइहाल्छौँ, अनि त्यस पछाडि 10 वर्ष over the time down the line हामी चाहिँ नि त्यसलाई राइट अफ गर्छौँ भनेर लिएको थियो। तर कुनै कारणले गर्दा त्यो सफ्टवेयर अर्को वर्ष नै चेन्ज गर्नुपर्ने भयो, एक वर्ष मात्रै चलाइयो भने अब हामीले 10 वर्षमा एमोर्टाइज गर्छु भनेर ल्याएको सफ्टवेयर त एक वर्षमै काम गरेन, कुनै एकदमै भ्यालिड रिजन त्यो सफ्टवेयर चेन्ज गरेन भने मानिलिउँ भोलि एकदमै ठुलो घाटा हुने भयो उदाहरणको लागि भने त्यसलाई चाहिँ अब हामीले खर्च लेख्नुपर्छ, घाटा लेख्नुपर्छ, that is impairment charge. त्यस्तै गरी कुनै सहायक कम्पनीमा लगानी गरिएको छ कम्पनीले, तर सहायक कम्पनी बेसरी लसमा गयो, बेसरी लसमा गए पछाडि उसको चाहिँ नि नेटवर्थ पनि घट्यो। मानिलिउँ कुनै सहायक कम्पनीमा 100 रुपियाँमा लगानी गरेको थियो, त्यसले चाहिँ नि सहायक कम्पनीले ब्यालेन्स सिट फाइनल गर्दाखेरि अथवा फाइनेन्सियल स्टेटमेन्ट फाइनल गर्दाखेरि नेटवर्थ 80 रुपियाँ मात्रै गयो भने त्यसको इम्प्याक्ट त त्यसको होल्डिङ कम्पनीलाई पनि पर्छ। त्यो 20 रुपियाँ जुन छ त्यो 20 रुपियाँ चाहिँ that is called impairment cost है, इम्पेयरमेन्ट चार्ज। तर भोलि गएर त्यो 80 बढेर फेरि 100, 110, 120 नहोला भन्ने त छैन, तर आजको डेटमा त लस भयो नि, एनएफआरएसलाई त्यसलाई बुकमा राखेर जाऊ भनेर भन्छ। त्यसकारण इम्पेयरमेन्ट चार्जलाई बुझ्दाखेरि चाहिँ यो खत्तम भनेर बुझ्नु नि भएन, तर आजको मितिमा पर्फर्म चाहिँ राम्रो गर्न सकेन छ है यसले भनेर हेर्नुपर्छ। र इम्पेयरमेन्ट चार्जमा के के कुराहरूले गर्दाखेरि इम्पेयरमेन्ट चार्जमा त जस्तो दुईवटा उदाहरण मैले अहिले नै भने, त्यस्तो कतिवटा के के कारणले गर्दा इम्पेयरमेन्ट चार्ज चाहिँ चुलिएको हो, बढेको हो भन्ने विषयमा हामीले हेऱ्यौँ भने चाहिँ अलिकति मोर इनडेप्थ एनालाइसिस हुन्छ। कति भयो? ल 8:15 भइसकेको छ, अब सक्यो त, राजीवको टाइम सक्यो। म एउटा खरखर्ती खुर्र एक दुईवटा साइड चाहार्छु, केही भन्नै पर्ने आहा भन्ने भयो भने गर्छु, नत्र बन्द गरौँला है। बिच पार्टीले के भन्छ?
म त्यतिन्जेलसम्म अर्को भनिदिन्छु नि त है सर।
कभर गरौँ, कभर गरौँ।
ल यो एउटा चाहिँ यो सबैलाई फाइदा पनि हुन्छ, केशव सरले अलि यसलाई ब्रिफिङ पनि गरिदिनुहुन्छ होला। यो लामो समयदेखि चल्दै आएको यो निर्माण व्यवसायीको न्युज आएको रहेछ। यसमा के भनिएको छ भन्दा रातो पार्टीमा माग पुरा नभएको भन्दै निर्माण व्यवसायी शुक्रबारदेखि सडकमा उत्रिने भनेर यसको टाइटल छ। यो भित्रको म अलिकति मेन कुराहरू भनिदिन्छु। आफ्नो माग पुरा गर्न सरकार अग्रसर नभएको भन्दै आगामी शुक्रबारदेखि निर्माण व्यवसायीहरू सडकमा उत्रिने भएका छन्। शुक्रबार बिहान 9 बजे माइतीघर मण्डलामा भेला भई बानेश्वर स्थित संसद भवनसम्म पुगेर प्रदर्शन गर्ने उनीहरूको भनाइ छ। निर्माण व्यवसायीहरूले माघ 2 गते पत्रकार सम्मेलन गर्दै चरणबद्ध रूपमा आन्दोलनमा जाने घोषणा गरेका थिए। सोही अनुसार माघ 3 गतेदेखि 7 गतेसम्म 14 बुँदे मागसहित प्रधानमन्त्री र विकास मन्त्रीहरूलाई ज्ञापन पत्र बुझाउने, 18 गते राजधानी स्थित माइतीघर मण्डलामा धरना दिने उनीहरूले घोषणा गरेका थिए।
पूर्व घोषित कार्यक्रम अनुसार नै आफूहरू सडकमा उत्रिन लागेको निर्माण व्यवसायी बताउँछन्। नेपाल निर्माण व्यवसायी महासंघले माघ 20 गते प्रधानमन्त्री निवास बालुवाटारमा धरना दिने र 21 गतेदेखि राजधानी प्रवेश गरेर पूर्व पश्चिमका नाका ठप्प पार्ने कार्यक्रम घोषणा गरिसकेका छन्। यसपछि पनि माग पूरा नभए राष्ट्रिय गौरवको आयोजनासहित सबै खालका निर्माण कार्य ठप्प पार्ने महासंघले जनाएको छ। निर्माण सामग्रीको मूल्य वृद्धि, लामो समयदेखि भुक्तानी नभएको, राष्ट्र ब्याङ्कले दिँदै आएको सुविधा कटौती लगायतका कारण निर्माण उद्योग सङ्कटमा परेको महासंघको भनाइ छ भनेर यो निर्माण व्यवसायीको कुराहरू आइराखेको छ। अर्को कुरा यो पोलिटिकलतिर चाहिँ मेन मेन हेडलाइन्सहरू भनिदिन्छु। यो माओवादीहरूको चाहिँ आज प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठक आज बस्दै सिंहदरबार स्थित संसदीय दल कार्यालयमा दिउँसो 1 बजे बैठक बस्ने माओवादी केन्द्र संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिए। बैठकमा मुख्य गरी शुक्रबारदेखि सुरु हुने संसद अधिवेशनबारे छलफल हुनेछ। अर्को पोलिटिकल न्युज, काङ्ग्रेस महामन्त्री शर्मा भन्छन् अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने विधेयक स्वीकार हुँदैन। अर्को फेरि हेडलाइन्स भन्दै सामाजिक सञ्जालको दुरुपयोग रोक्ने नाममा कानुनै दुरुपयोग गर्ने बाटोमा सरकार भनेर यी कान्तिपुरले लेखेको छ। अनि अर्को बजेट विवाद, सरकारले वातावरण नबनाए प्रदेशसभा चल्न नदिने माओवादीको चेतावनी। अहिलेसम्मको यो चाहिँ मैले भनिदिएँ प्रकाश के अरे केशव सर, यति अपडेट चाहिँ गरिदिएँ मैले।
हस्, धन्यवाद मुकुन्द सर। अब तपाईँले भन्नुभएको मध्ये म एउटा यो साइबर सुरक्षाको कुरा, साइबर सुरक्षा भन्दा पनि सामाजिक सञ्जाल विधेयकको कुरा, घृणा र हिंसा फैलाउनेलाई 1 करोडसम्मको जरिवाना, अन्य अपराधमा कडा सजाय भन्ने छ। यो सामाजिक सञ्जाल बडा दोधारे तरवार भइराखेको छ अहिले, हामी सबैलाई थाहै छ। कतिपय अवस्थामा प्रयोगकर्ताहरूले पनि अत्यन्त यसको दुरुपयोग गरेको देखिन्छ कुनै कुनै हकमा। अनि त्यो दुरुपयोगलाई कभर गर्ने अथवा चाहिँ कन्ट्रोल गर्ने नाममा सरकारले फेरि अरू सबै प्रयोगकर्तालाई पनि एउटै घलले हान्ने काम भइराखेको देखिन्छ क्या। अब दुइटै चाहिँ नि त्यो अतिवादहरू हुन्। सरकारसँग पनि अरू उपाय छैन। अब कि त भने जसले यस्तो गर्छ उनीहरूलाई इन्डिभिजुअल लेभलमा गएर ल्याएर कारवाही चलाउन सक्नु पर्यो। त्यो गर्नलाई स्रोत पनि चाहिन्छ अनि काम पनि गर्नु पर्यो। त्योभन्दा बढी गरिबहरू सबै मारिदेऊ, गरिबी त आफै खत्तम भइहाल्छ नि भने जस्तै कुरा, सबैलाई चाहिँ एउटै ब्ल्याङ्केट कानुनले ठोकिदेऊ अनि ती आफै आइहाल्छन् नि भन्ने लाइनमा आइहाल्छन् नि भन्ने लाइनमा सरकार गएको देखिन्छ। र यो चाहिँ अब यो प्रविधि सामाजिक सञ्जालको कुनै बोर्डर हुँदैन हेर्नुहोस् होइन, कुनै देशको बोर्डरले रोक्न सक्ने कुरा हुँदैन यसलाई। त्यसकारण जुन कुरा चाहिँ समाधान गर्न सकिँदैन त्यो समस्या होइन भनेर बुझ्नुपर्छ। त्यसकारण अब सामाजिक सञ्जालले देशको कन्ट्रीको बोर्डरलाई छेक्न सक्दैन भने त्यसलाई समस्याको रूपमा लिनु भएन। त्यसको समाधान, जुन कुराको समाधान छैन त्यो कुरा समस्या नै होइन भनेको मतलब सामाजिक सञ्जाल योलाई प्रब्लमको हिसाबले लिनु भएन। अब त्यस्तोको प्रयोग गर्ने कुरा चाहिँ आफ्नो देशभित्र आफ्नो जुरिस्डिक्सनभित्र रहेको कुरालाई प्रयोग कसरी गर्ने त्यसलाई चाहिँ हेर्नु पर्यो। अब यसो गर्दाखेरि चाहिँ कोही एबिसी भन्ने अमुक व्यक्तिले सामाजिक सञ्जालको दुरुपयोग गर्यो भने राज्यको आर्म लेन्थ, कानुनको हात चाहिँ उसम्म पुग्नु पर्यो, उसलाई ल्याएर गर्नु पर्यो, न कि सबैलाई चाहिँ नि त्यो गर्ने होइन। अब कतिपय नियमहरू चाहिँ यस्ता छन् कि अब यो गर त्यो नगर, अब अनि त्यहाँनिर ग्रे एरिया हुन्छ, कतिसम्म भयो भने चाहिँ गऱ्यो भने चाहिँ मिसयुज गरेको भन्ने। यहाँ त जिउँदो प्रधानमन्त्रीलाई चाहिँ मर्यो भनेर चाहिँ गर्नेदेखि ट्रोल गर्नेदेखि लिएर सामान्य हल्का फुल्का छेडछाडका कुरासम्म सामाजिक सञ्जालमा आउँछन्। अब आफूलाई मन लाग्यो भने सामान्य कुरालाई पनि असामान्य बनाएर कारवाही गरिदिन सक्ने भयो होइन। त्यो भएको हुनाले यसलाई चाहिँ यो सामाजिक सञ्जाल चाहिँ अब एउटा सिङ्गुल्यारिटीको लेभलमा पुगिसकेको छ कि त्यो भनेको यसको इम्प्याक्टले कसैलाई पनि छोड्दैन।
त्यो भएको हुनाले यसको दुरुपयोग गर्नेहरूलाई चाहिँ बरु कडाइका साथ मिहिन छानबिन गरेर सरकारले पनिसमेन्ट गर्न सक्नु पर्यो र राम्रो कुराहरूको युज छ भने त्यसलाई प्रमोट पनि गर्नु पर्यो। त्यसकारण आफू चाहिँ त्यो काम नगर्ने अथवा आफ्नो क्यापेसिटी छैन भने सबैलाई एउटै ब्ल्याङ्केटमा भेड बकरी एक टोकरी गरेर सबैलाई एउटै कानुन ल्याएर थिचथाच पार्ने त्यो पनि गतिलो पोलिसी चाहिँ होइन है। ल, मैले यति आफ्नो भ्यू भने। त्यस पछाडि अर्को एउटा चाहिँ यो रवि लामिछानेले कहाँबाट बुझाए 2 करोड रुपियाँभन्दा बढी धरौटी भन्ने एउटा हेडिङ राखेर लेखेको रहेछ बिच पार्टीले। यसको लागि चाहिँ शुभेच्छुकहरूले पैसा दिए, क्राउड फन्डिङको क्याम्पेन चलाए पनि भनेको रहेछ। तर नेपालमा क्राउड फन्डिङ इलिगल छ अहिलेसम्म कानुनको हिसाबले होइन, त्यो पनि बुझ्नु पर्यो। रासोपाले क्राउड फन्डिङ अभियान चलाएको हो भने अब सामान्य यो सहयोग अभियानलाई क्राउड फन्डिङ भने हो कि त्यो चाहिँ थाहा भएन। अर्को भनेको चाहिँ यो बैङ्कको ग्यारेन्टी, बैङ्क ग्यारेन्टी ल्याएर चाहिँ चलाउन थाले भनेको। अब बैङ्क ग्यारेन्टी एक हिसाबले राम्रो पनि हो। अब किन राम्रो हो भने यदि यो रिलायबल पार्टीले दियो भने बैङ्क ग्यारेन्टीमा हामीले चाहिँ कसरी बुझ्छौँ भने 1 करोडको बैङ्क ग्यारेन्टी ल्याउनु पऱ्यो भने 1 करोडकै कोल्याटरल प्रपर्टी राख्नुपर्छ भन्ने हो, जुन चाहिँ सबै अर्थमा सही होइन। हामी जस्तो सामान्य मान्छेको लागि चाहिँ बैङ्कले गर्ने त्यही नै हो, तर अलिकति पहुँच भएका, क्रेडिट रेटिङ राम्रा भएका व्यक्तिहरू होइन, क्रेडिबिलिटी भएका व्यक्ति अथवा पार्टी अथवा कम्पनीहरू छ भने चाहिँ 5% 10%मा पनि दिन्छ। 5 लाख रुपियाँको प्रपर्टी राखेर अथवा 10 लाख रुपियाँको प्रपर्टी राखेर 1 करोडको पनि बैङ्क ग्यारेन्टी इस्यु गर्न सक्छ। एउटा त सस्तोमा त्यो पैसाको जोहो हुने भयो, किनकि त्यसको पछाडि क्रेडिबिलिटी छ, क्रेडिबल पार्टी छ भन्ने भयो। अर्को कुरा मुद्दा लम्बिँदै जाँदा त्यो कहिलेसम्म चाहिँ नि त्यो पैसा चाहिँ नि त्यहाँ चाहिँ ब्लक गरेर राख्ने त भन्दा थोरै पैसामा बैङ्क ग्यारेन्टी इस्यु गराउन सक्यो भने त मुद्दा त वर्षौँ पनि लम्बिन सक्छ। वर्षौँ लम्बिँदाखेरि पनि त्यो बैङ्क ग्यारेन्टी रिन्यू गराइराखे भयो, अरू धेरै थप खर्च गर्नु पर्दैन। त्यसकारण बैङ्क ग्यारेन्टीबाट चाहिँ यो चाहिँ बुझाएछन् धरौटी भन्ने रहेछ। यो राजनीतिक कुरा हुँदा हुँदै पनि आर्थिक कुरासँग जोडिएको भएर मैले यति भनिदिएँ। अरू केही छ त? अरू मैले त्यस्तो देखिने केही छैन। अर्को एउटा लास्ट स्लाइडमा जान्छु म।
यो एउटा आएको रहेछ नि, केशव सरले पढ्नु भयो कि भएको छैन, पढ्नु भयो अपडेट गरिदिइसक्नु भयो भने मलाई उ गरिदिनु होला। यो म्यानिपुलेसन गरेर घाटामा गएका कम्पनीको यो भन्नुभएको हो सर, यो गरेर घाटामा गएका कम्पनीको आइपिओ निकाल्ने क्रम बढेको छ, च्याम्बर अध्यक्ष अग्रवाल भन्नुभएको छ भने भन्नु रोकिदिनु होला है Keshav sir. Nepal chamber of कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले ब्रोकर एसोसिएसन र चेम्बरको सहकार्यले पुँजी बजारलाई चलायमान बनाएर समग्र लगानीकर्ताको हितमा काम गर्न सकिने बताएका छन्। स्टक ब्रोकर एसोसिएसनको नयाँ कार्य समितिलाई स्वागत गर्न च्याम्बरले आयोजना गरेको कार्यक्रममा बोल्दै अग्रवालले यस्तो बताएका हुन्। उनले केही कम्पनीहरू सेयर जारी गरेर सर्वसाधारण लगानीकर्ताको पैसा आफूतिर खिच्ने उद्देश्यले अघि बढेको र त्यसलाई सरकारले सूक्ष्म तरिकाले नियमन गर्नुपर्ने बताए। अहिले सेयर बजारमा म्यानिपुलेसन भइरहेको भन्दै त्यसमा समेत सजग हुनुपर्ने जानकारी अग्रवालले दिएका छन्। उनले भने, सेयर बजार भनेको कुनै पनि देशको अर्थतन्त्रको ऐना हो। कुनै पनि विदेशी लगानीकर्ताले सम्बन्धित देशको ब्लू चिप कम्पनीको अध्ययन गरेर देशको अर्थतन्त्रको बारेमा बुझ्छन्। साथै अहिले केही कम्पनीहरू सेयर जारी गरेर सर्वसाधारण लगानीकर्ताको पैसा आफूतिर खिच्ने उद्देश्यले अघि बढेको भन्दै त्यसलाई सरकारले सूक्ष्म तरिकाले नियमन गर्नुपर्ने बताए। अहिले सेयर बजार म्यानिपुलेसन भइरहेको भन्दै त्यसमा समेत सजग हुनुपर्ने जानकारी दिए। स्टक ब्रोकर एसोसिएसन अफ नेपालका अध्यक्ष सागर ढकालले निजी क्षेत्रहरूबीच संस्थागत सहकार्य गरेर नेपाली पुँजी बजार विदेशी लगानी भित्र्याउनु पर्ने बताएका छन्। उनले भने, हामी सबैको उद्देश्य लगानी गरेर नाफा आर्जन गर्ने अनि सोही अनुरूप राज्यलाई कर तिर्दै देशको आर्थिक विकास गर्ने हो। उद्देश्य एउटै भएपछि सबै आर्थिक र व्यवसायीका मुद्दा सबै उद्योगी व्यवसायी र उनीहरूले नेतृत्व गर्ने सङ्घ सङ्गठन एक ठाउँमा उभिनुपर्छ। यसै गरी अहिले नेपाली पुँजी बजार फन्डामेन्टल भन्दा पनि हल्का हल्लाको भरमा रुमलिएको भन्दै यसलाई बुधवा सुधार गर्नुपर्ने बताए। अस्थिर नीतिका कारण अहिले सेयर बजारका लगानीकर्ताहरूको मारमा परेका छन्। उनले भने, लगानीकर्ताले देशको नीति र नेतृत्व हेरेर आफ्नो लगानी गरेका हुन्छन्, तसर्थ राज्यले दीर्घकालीन नीति बनाउनु पर्छ। त्यसका लागि च्याम्बर जस्ता संस्थाले सरकारसँग दह्रोसँग लबिङ गर्नुपर्छ। अहिले नेपाली पुँजी बजारमा सेयर खरिद बिक्री मात्र भइरहेको भन्दै अब बजारमा नयाँ प्रविधि सहितको bond market, short sell, intraday कारोबार, ब्रोकरलाई मार्जिन लेन्डिङ सुविधा जस्ता नयाँ प्रडक्ट ल्याउनु पर्ने उनको भनाइ छ। हाल अर्थतन्त्रमा देखेको शिथिलता अन्त्य गर्न टेलिकम, नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष, सामाजिक सुरक्षा कोष जस्ता संस्थाहरूलाई बैंक वित्तीय संस्थाको संस्थापक सेयर खरिदमा लगाइएको 15% को क्याप हटाइनु पर्ने ढकालले बताए। बजारमा संस्थागत लगानीकर्ताको अभाव भइरहेको अहिलेको अवस्थामा बजारलाई थप चलायमान बैंक वित्तीय संस्था नेपाल राष्ट्र बैंकले दोस्रो बजारमा सेयर बिक्री लगाएको क्यापलाई समेत हटाउनु पर्ने ढकालको माग थियो। यसैगरी च्याम्बरका वरिष्ठ उपाध्यक्ष दीपक मल्होत्राले अहिले नेपालको पुँजी बजार नेपाली जनतामाझ लोकप्रिय भएको भन्दै अबका दिनमा हरेक वर्ष लाभांश दिने कम्पनीको मात्र आइपिओ जारी गर्नुपर्ने बताए। अहिले कतिपय कम्पनीहरूले ब्यालेन्स सिटलाई म्यानिपुलेसन गरे घाटामा रहेको कम्पनीलाई पनि आइपिओ जारी गर्ने क्रममा बढेकाले त्यसलाई रोक्नुपर्ने बताए। पुँजी बजार लगानी गरेपछि कुनै पनि लगानीकर्ताले, यो त अघि भनिसक्नु भयो क्या लास्टको प्याराग्राफ त यति यही थियो केशव सर मेरो।
हस्, धन्यवाद। त्यही कुरा नै हो मैले पढ्ने लागेको थिएँ, तपाईँले डिटेलमा पढिदिनु भयो, त्यसमा धेरै भन्नु परेन। घाटामा गएको कम्पनीहरूलाई यो ब्यालेन्स सिट म्यानुपुलेसन गरेर ल्याउने अनि आइपिओ निकालिसके पछाडि चाहिँ फेरि पुरै गोलखाडी जाने त्यो देखिएको छ। कम्पनीको नाम तपाईँहरू आफै हेर्नुहोस् होइन, अझ प्रिमियममा ल्याएका, म्यानुपुलेसन गरेर प्रिमियममा ल्याउने अनि त्यस पछाडि पछि चाहिँ अब आइपिओ उठाइसके पछाडि चाहिँ आफ्नो रियल फर्ममा आइहाल्छ। रियल फर्ममा पहिला पनि हुन्छ, पहिला म्यानुपुलेसन गरिन्थ्यो अनि पछाडि चाहिँ विदाउट म्यानुपुलेसन प्रकाशित गरिदिने धेरै कम्पनीहरू छन्, हेर्नु होला। र खास गरी प्रिमियममा ल्याउनेहरूसँग त अझ सजग हुनुपर्छ। त्यही हिसाबले हामीले एउटा पब्लिक लिटिगेसनमा पनि गएका थियौँ होइन। अदालतले पनि त्यसमा चाहिँ पहिला 32 रुपियाँ प्रोजेक्सन गरेर संस्थापक लगानीकर्ताहरूलाई 912 रुपियाँ हाल्न लगाए। 912 रुपियाँमा 10% घटाएर 820 रुपियाँ, 821 रुपियाँमा चाहिँ नि हामी सर्वसाधारणलाई दिन्छौँ भन्दै आउँदाखेरि जुन बेलामा आइपिओ निस्क्यो त्यो बेलामा चाहिँ अर्निङ पर सेयर चाहिँ 32 रुपियाँबाट भनिएको प्रति सेयर 32 रुपियाँ प्रोजेक्सन गरिएको प्रति सेयर आम्दानी 2 रुपियाँमा झऱ्यो। अनि अदालतले यो 32 रुपियाँ भर्सेस 2 रुपियाँ यो तात्विक फरक हो, यसलाई फेरि पुनर्विचार गरेर आइपिओ चाहिँ नरोक, आइपिओ त रोक्नु हुँदैन, तर यसको विश्लेषण गरेर र विवरण पत्र संशोधित गरेर चाहिँ नि ल्याऊ, त्यो अधिकार सेबोनकै छ, सेबोनले राम्रोसँग हेरेर मात्रै गर्नु भनेर भनेको छ। सेबोनमा ले त्यसको लागि एउटा समिति पनि बनाएको छ। अब त्यो समितिले के काम गर्छ, उतातिर चाहिँ कम्पनीहरू चाहिँ छटपटाएर अर्थ समिति र लेखा समितिका लाई गुहारेर पहिला त्यही लेखा समितिले किन गरिस् भन्थ्यो, अहिले त्यही लेखा समितिले चाहिँ फेरि ल ल यो गरिदिनु भनेर फेरि चाहिँ भनेको छ। तर अदालतको आदेश भएको हुनाले सेबोनले चाहिँ त्यसमा चाहिँ त्यत्तिकै भरमा गरेको छैन र थप अध्ययनको लागि समिति बनाएको छ। त्यसकारण यो नेपाल हो, नेपालमा जे पनि हुनसक्छ अनि कम्तीमा त्यस्तो नहोस् भन्ने हिसाबले पनि कम्तीमा लिटिगेसनबाट पनि त्यो जानुपर्छ, नत्र भने यहाँ कसैले क्वेसन नउठाउने हो भने जसले जे जे गरे नि हुने भयो होइन। अब त्यो कम्पनी चाहिँ त्यो पालोमा पर्यो, तर त्योभन्दा अगाडि जुन हिसाबले आइपिओ ल्याए अनि पैसा सोहोरे अनि पछि चाहिँ जस्ताको तस्तै आइपिओलाई चाहिँ मार्केट स्किमिङको टुल बनाइएको छ। मार्केट स्किमिङ भन्ने एउटा कन्सेप्ट हुन्छ म्यानेजमेन्टमा, त्यसलाई सजिलो भाषामा बुझ्ने हो भने पहिला दुध किनेर ल्यायो, दुध ततायो, दुध तताएपछि तर लाग्छ, तर लागेपछि तर काटेर खायो, पहिला क्रिम खायो, त्यस पछाडि दही बनायो, दही बनायो खायो, दही बनायो त्यहाँबाट घिउ निकाल्यो, जे जति घिउ निथार पिथार हुन्छ त्यसलाई पनि खायो, लास्टमा के नभएपछि मोही बनायो अनि मोही खायो होइन। यसरी चाहिँ स्किमिङ गर्दै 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 लैजाने तरिका हुन्छ। कम्पनीमा पनि त्यही परिपाटी भएको हो कि पहिला जुन बेलामा एकदम उर्वर बेला हुन्छ त्यो बेलामा चाहिँ सबै नाफाहरू गर्यो, कम्पनीलाई प्राइभेटमा राख्यो अनि त्यो क्रिम सबै खायो। अनि देखायो चाहिँ के देखायो, हामीले त यो बेलामा यति नाफा गरेका थियौँ, यति इपिएस दिएका थियौँ, 50 इपिएस, 55 इपिएस भन्यो। अनि त्यो सबै उठाएर खायो, अलिअलि रिजर्भमा राख्यो, हाम्रो रिजर्भ पनि पोजिटिभ छ भन्यो। अनि जब एउटा बिजनेसको एउटा चाहिँ लाइफ स्पान हुन्छ नि त, जब बिजनेस स्याचुरेट हुन थाल्छ, जब मोही बनाउने बेला हुन्छ, क्रिम खाएर, तर खाएर, घिउ खाएर, दही खाएर, सबै खाएर जब मोही बनाउने बेला हुन्छ, अनि मोही बनाउने बेलामा चाहिँ जनतालाई भिडाइदियो आइपिओको नाममा ल्यायो, हामीले त यस्तो हो नि, हामीले त यति क्रिम बनाएको हो नि, यति घिउ बनाएको हो नि भनेर देखायो। तर अवस्था चाहिँ के हुन्छ, मोहीको अवस्थामा पुगिसकेको हुन्छ, मार्केट पुरै स्किमिङ भइसकेको हुन्छ। अनि जनतालाई चाहिँ त्यो पुरानो हिस्ट्री देखायो, अब यही हिसाबले हामी त यति बनाउँछौँ नि भन्यो, तर हो त मोही त्यो, अब मोहीलाई मथेर फेरि घिउ त निस्किँदैन। अनि आइपिओ चाहिँ त्यो अगाडिको घिउ खाएको क्रिम खाएको देखाएर चाहिँ आइपिओ निकालिदियो। अनि जनताले त अब त्यति धेरै विश्लेषण गर्न सक्दैन, अनि पब्लिकको पैसा बटुल बाटुल पार्यो, अनि त्यस पछाडि चाहिँ नि जनतालाई चाहिँ महँगोमा भिडाइदियो। यो खेल चाहिँ बढेको बढै छ, यसलाई रोक्नुपर्छ भन्ने कुराहरू आएको हो होइन। अनि त्यसैलाई अर्को उसमा चाहिँ अर्को पनि न्युज छ त्यसैसँग सम्बन्धित, कम्पनी घाटामा गए पछाडि भट्टाभट आइपिओ ल्याउन आवेदन, जनतालाई ऋणको भारी बोकाएर उम्किँदै संस्थापक। यो चाहे सिमेन्टमा हेर्नुहोस्, चाहे मिडियामा हेर्नुहोस्, मैले नाम लिइनँ, मैले भन्दै मात्रै गएँ होइन। चाहे चाहिँ त्यो चाहिँ स्पिनिङ मिलको उसमा हेर्नुहोस्, अब अहिले गएर फार्मास्युटिकल हेर्नुहोस्, अहिलेको फार्मास्युटिकल इन्डस्ट्री एकदम क्रिटिकल अवस्थामा छ, तर अब आउने आइपिओको लाइन भने फार्मास्युटिकल्सको हुन्छ, एक दुईवटा आइसकेका छन्। अनि सबै फार्मास्युटिकल्सहरूले आइपिओको निर्णय गरिसकेका छन् होइन। अब त्यहाँ गएर अब चलाउन नसक्ने भए पछाडि, घाटामा गए पछाडि चाहिँ त्यहाँबाट उम्किनु पर्यो। अनि IPO is a exit tool, आइपिओलाई exit tool बनाइराखिएको छ कि। त्यो भएर संस्थापक कसरी उम्किने, अब सबै बाटो बन्द भयो भनेपछि आइपिओमा ल्याएर जनतालाई दिएर उम्किने होइन। त्यस्तो खालको चाहिँ नि परिपाटी बसेको छ, त्यस्तो हुनु हुँदैन भन्ने न्युजको आशय हो। अर्को एउटा भन्छु फाइनल, अनि त्यस पछाडि बन्द गरौँ। अमेरिकी नागरिकले आयकर तिर्नु नपर्ने व्यवस्था लागू गर्दै ट्रम्प सन् 1913कै अवस्थामा फर्किएला अमेरिका भनेर। के रहेछ त यसको कुरोको चुरो भनेर भित्र जाँदाखेरि ट्रम्पले के भनेछन् भने, यो पनि मलाई गफै जस्तो लाग्यो, लाग्छ चाहिँ। अब अमेरिकीहरूसँग धेरै कर किन उठाउने, अमेरिकीहरूसँग धेरै कर नउठाउने। अब हामी अब बरु बाहिरबाट आउने सामानहरूमा दनादन बेसरी कर बढाइदिने, अनि अमेरिकी नागरिकहरूसँग उठेको करको चाहिँ त्यो उतापट्टिबाट यो विदेशीहरूलाई लगाएको लादेको करको भारले थेगिहाल्छ, अनि अमेरिकाको करको लोड हटाइदिने। हामीले त अब चाहिँ विदेशीहरूसँग कर वसुलेर हामी प्रशासन सरकार चलाउने, अमेरिकाहरूसँग कर नउठाउने भन्ने नीति रहेछ। यो चाहिँ फेरि मलाई चाहिँ कस्तो लाग्यो भने बिरालोले भन्छ अरे कि यो घरको सबैजना मर्दियो भने, मऱ्यो भने मलाई चुलामा जानै दिँदैनन्, लखटिहाल्छन्, सबैजना मऱ्यो भने त म चुलोमा तातो गरेर बस्थेँ भन्छ अरे कि बिरालोले। सबैजना मरेपछि आगो चाहिँ कसले बालिदिने होला, अनि त्यसलाई तातो कताबाट हुने होला है भने जस्तै कि विश्वका सबै अरू चाहिँ मूर्ख छन् के त्यो डम्पिङ ड्युटीहरू लगायो भने अमेरिकामा चाहिँ पठाइराख्नुपर्छ, जति कर लगाए पनि अमेरिकामा पठाइराख्नुपर्छ, अनि जति कर लगाए पनि विदेशीले चाहिँ तिरिराख्नुपर्छ भनेर जान्छन् र ग्लोबल इकोनोमी, ग्लोबल त्यो कस्तो माइन्डसेट हो भनेको के। कहिलेकाहीँ त म दङ्ग पर्छु, अमेरिकाको राष्ट्रपति भइसकेको मान्छेको त बुद्धि त अलि राम्रै हुनुपर्ने हो होइन। अब अमेरिकी जनतालाई उठाउने कर चाहिँ सबै जिरो बनाइदिने, हटाउँदै लाने, जिरो बनाउने रे, अनि सबै विदेशीले बेहोर्छन् रे त्यो कर भनेर। अनि जहाँ करमाथि कर तिर्नुपर्छ त्यो विदेशीहरूले पनि त जहाँ सहयोग सहज हुन्छ, जहाँ बजार ठिकठाक छ, कर ठिकठाक छ, जहाँ मुनाफा राम्रो छ त्यतै जान्छ होला नि त क्यापिटलको फ्लो पनि।
कि अमेरिकाको नामै मात्रले त अमेरिकामा गइराख्दैन होला। करै अमेरिका भनेपछि हामीले जति पनि कर तिर्नुपर्छ भनेर त जाँदैनन् होला। खोइ मेरो सानो बुद्धिले नबुझेको होला यो है। यो एउटा आएको रहेछ। अनि यस्तो यस्तो भनेको चाहिँ यो चाहिँ सार्वजनिक खपतको लागि भन्ने गर्छन् क्या राजनेताहरूले कहिलेकाहीँ, यो जनतालाई झिलिक्क खुसी बनाउन गर्ने कुरा हुन् यी होइन। तर इकोनोमिक फ्याक्टरहरूले चाहिँ यस्तो कुरालाई सपोर्ट गर्छ जस्तो मलाई चाहिँ लाग्दैन। ल यो धेरै अमेरिकाको धेरै क्रिटिसाइज गर्नु पनि भएन, मैले यतिमै राखेँ हो। ल आज
के अरे केशव सर, अब यत्रो त गरिहाल्यो, यहाँ मैले त हजुरले कुरा गर्दा गर्दै च्याट रुमबाट क्वेसनहरू राख्नु भएको रहेछ। म एकचोटि सरर क्वेसन भनिदिन्छु है केशव सर। मार्जिन कारोबार लोन चाहिँ कसले दिने भनेर क्वेसन मार्क एउटा रहेछ। एउटा ब्याङ्क वा कसले दिने, ब्याङ्क वा ब्रोकरले, एउटा क्वेसन त्यो रहेछ। अर्को यो के सन्दर्भमा सोध्नुभयो थाहा पाएन, एसबिएलमा के हुँदैछ र भनेर क्वेसन मार्क राख्नु भएको छ। अर्को निर्माण व्यवसायी सडकमा आयो भने सिमेन्ट डन्डीको व्यापार के हुन्छ भनेर क्वेसन गर्नु भएको रहेछ। यति तिनवटा क्वेसन रहेछ केशव सर च्याटमा। रिपिट गर्नुपर्छ केशव सर?
एउटा एउटा गरौँ न।
ल, मार्जिन कारोबार लोन चाहिँ कसले दिने, ब्याङ्क वा ब्रोकरले भनेर क्वेसन राख्नु भएको रहेछ।
मार्जिन कारोबारको चाहिँ यस्तो हो, खासमा चाहिँ अब मार्जिन कारोबार चाहिँ ब्रोकरले दिनुपर्ने हो, तर बैंककै पैसा लिएर ब्रोकरले फेरि त्यत्रो गरेर दिँदैन। यिनीहरूले स्प्रेड लिएर मानिलिउँ बैंकले उनीहरूलाई 5%मा दियो भने उनीहरूले अब 9%मा दियो भने 4% स्प्रेड राखेर त्यो दिन्छन्। त्यसको जिम्मा ब्रोकरकै हुन्छ। अहिले ब्रोकरले बैंकसँग ल्याएर आफ्नो कस्तो ग्राहकलाई दिन्छ त्यो बेग्लै कुरा भयो होइन, कसरी दिन्छ त्यसको जोखिम उठाउन सक्छ कि सक्दैन, बैंकले चाहिँ ब्रोकरलाई चिन्दछ। तर नीतिगत व्यवस्था चाहिँ त्यस्तो भएको हुन्छ र हुनुपर्ने हो। अनि त्यसको लागि कार्यविधि आएको छैन। कार्यविधि नआएको हुनाले यो मार्जिन कारोबारहरू हुन सकेका छैन कि त्यस कार्यविधि हुनु पर्यो। अनि कार्यविधि भए पछाडि पो ब्रोकरहरू बैंकमा एप्रोच गर्न जान्छन्, अनि बैंकले पनि स्थिति हेरेर पैसा दिन्छ, अनि बल्ल ब्रोकरले पैसा ल्याएर बैंकको पैसा ल्याएर उनीहरूलाई दिने हो। त्यो मध्ये उनीहरूको अलिक धेर थोर पैसाहरू होला, तर उनीहरू ब्रोकरबाट जम्मा भएको इक्विटी अथवा अरू फन्डले त त्यो मार्जिन कारोबार चलाउन सकिन्न। हजुर।
अब अर्को यो के कुरा चलेको थियो र केशव सर, एसबिएलमा के हुँदैछ र भनेर राख्नु भएको छ, तर के कन्टेक्समा सोध्नु हो यो चाहिँ भयो।
HDL
SBL Siddhartha bank limited भन्नुभएको होला।
सिद्धार्थ ब्याङ्क लिमिटेडलाई पनि त्यो अहिलेको 6वटा त्यो अब सूक्ष्म निरीक्षणमा विशेष निगरानीमा राष्ट्र ब्याङ्कले राखेको भन्ने कुरा हो। तर त्यो चाहिँ कम्पनीहरूको पर्फर्मेन्स नराम्रो भएर अथवा खत्तम भएर राखेको होइन। सिस्टममा उनीहरूको कुनै न कुनै हिसाबले अलिकति बढी इम्प्याक्ट छ, क्यापिटलाइजेसनको हिसाबले अथवा डुइङ बिजनेस स्टाइलको हिसाबले होइन, पुँजी कोषको हिसाबले अथवा अरू हिसाबले छ, अथवा स्ट्रेसको हिसाबले, स्ट्रेस टेस्टको हिसाबले राष्ट्र ब्याङ्कले हरेक ब्याङ्कहरूको स्ट्रेस अडिट पनि गर्छ। स्ट्रेस अडिटको हिसाबले देखियो भने चाहिँ यिनीहरूलाई अलिकति हेर्नुपर्छ है, ताकि ट्र्याकबाट बाहिर नजाओस् भनेको मात्रै हो। त्यो कम्पनी बिग्रेर पर्फर्मेन्स बिग्रेर भएको चाहिँ होइन, त्यसरी बुझौँ। त्यही कुरामा आएको होला मुकुन्द सर। अर्को के थियो क्वेसन?
अर्को लास्ट क्वेसन छ, यो सायद अपूर्वा सरले यो वास्तवमा डिस्कसै होस् भनेर राख्नु भएको होला, उहाँलाई एन्सर त थाहा होला। यो निर्माण व्यवसायी सडकमा आयो भने सिमेन्ट डन्डीको व्यापार के हुन्छ भनेर राख्नु भएको छ।
अब यस्तो हो, निर्माण व्यवसाय सडकमा आयो भने त दीर्घकालमा डन्डीको व्यापार सिमेन्टको व्यापार झन् बढ्नुपर्छ। किनभने सडकमा आइसके पछाडि समस्या लिएर आए, समस्या लिएर आएपछि समाधान गर्नु पर्यो, किनकि त्यो त आन्दोलन हो नि त। आन्दोलन भए पछाडि समस्या चाँडो चाँडो समाधान हुन्छ, चाँडो चाँडो समाधान भए पछाडि निर्माण व्यवसायीको त कामै फेरि निर्माण गर्ने हो, सरकारले पनि त्यो निर्माण गर्नै पर्यो। कन्स्ट्रक्सनमा नेपाल इन्फ्यान्सीमै छ, त्यसकारण निर्माणको कामहरू अझ बढ्छ। अनि अझ बढे पछाडि डन्डी र सिमेन्टहरूको कारोबार त झन् बढ्ने हो। तर अहिले मोमेन्टमको हिसाबले हेर्ने हो, आन्दोलन लामो चर्कियो भने निर्माण कारोबारहरू अलिकति सुस्त होलान्, मोमेन्टममा अलिकति सुस्त हुन सक्छ होइन। अब त्यो भएर अब सिमेन्टहरूमा त कार्टेलिङ गरेर कति 700-800 पुर्याइसकेका अरे होइन। अहिले त्यतातिर पनि ह्युएन क्राई छ, पब्लिकको पनि ऊ चाहिँ त्यो यो भएन, यस्तो कार्टेलिङ गर्नु भएन भन्ने प्रेसर छ। भोलि पब्लिक पनि जालन फेरि होइन, यस्तो किन गरे त, यसको कस्टिङ प्याटर्न के हो, कति नाफा राखेका छन्, 400 रुपियाँको सिमेन्ट 800 कसरी पुग्यो भनेर जालन। अब यो कुराहरू भइ नै रहन्छ। त्यसकारण दीर्घकालमा त झन् राम्रो हुन्छ नि, किनकि आन्दोलन गर्नु भने समस्या समाधानको लागि हो। समस्या समाधान भए पछाडि नर्मल बिजनेसको कोर्स बढ्छ, नर्मल बिजनेसको कोर्स बढे पछाडि निर्माणको नर्मल बिजनेसको कोर्स अगाडि बढे पछाडि सिमेन्ट छड झन् बढ्छ।
दीर्घकालमा त झन् राम्रो हुन्छ नि, तर अल्पकालमा अलिकति मोमेन्टमा थोरै स्ल्याक होला, स्लो होला।
अनि डाक्टर सरलाई मेरो एउटा क्वेसन रहेछ।
हेर हेर त्यहाँ नेपोलीजी संचार पो अझै भन्दै आएछन् ती बुढा, आफू रुम नखोलेर अनि हामीलाई चाहिँ संचार अझै खोलिरह
त्यही त,
केशव सरको अघिको
भनेर।
अब बोरिङ भयो होला केशव सर, अब यति नै टुङ्ग्याउने हो क्या?
समाचारमा मेरो एउटा क्वेसन रहेछ।
आज राजु सरले खोल्नु भएन, त्यही भएर अपडेट मात्र गरिदिनु।
ल टुङ्ग्याउनु, अब टुङ्ग्याउनु। त्यहाँ कोही साथीहरूले हाम्रो राजु सर तपाईँलाई कभर दिन आएको हामी, मैले त आफ्नो रुम खोलौँ कि भनेको थिएँ, यहाँ एउटा रुम खोलिसकेको 70-71 जना साथीहरू आइसक्यो हुनाले लु जाउँ यसैमा गएर सो गरौँ भने हो बुढा, तमलाई हामी कभर गर्न आया हौँ।
अनि पिकनिकको के पैसा आज हाल्न मिल्ने हो कि नमिल्ने हो सरहरू? हिजो भ्याइएन अलिकति कार्यव्यस्तताले गर्दा। के छ आज हाल्न मिल्छ?
ल त्यो रियासिसलाई, प्रकाशजीलाई कसलाई थाहा छ हो, हाम्रो गौतमजीलाई थाहा छ, हुनुहुन्छ भने भनिदिनुहोस्, मलाई चाहिँ थाहा भएन। मिल्छ होला हो सर, मिल्छ होला, हालौँ जाम पिकनिक, भेटघाट गरौँ, साथीभाइ रमाइलो गरौँ। ल हेर यहाँ फेरि राजु दाईको जागिर खाइदिने भयो बुढाले रे, राजु दाईको जागिर थामिदिने भयो भन्नु न, भोलिबाट म आउँदैन, राजु आइहाल्नुहुन्छ नि, राजुजीको जागिर थामिदिने भयो बुढाले भन्नु पऱ्यो, यो अलि सच्याउनु। ल ल
मैले भने सुन्नु सर, अघि त तपाईँले अमेरिकाको विषयमा एउटा न्युज भन्नुभयो नि सर, त्यसमा चाहिँ तपाईँको जनताबाट चाहिँ कर हटाउने अनि इम्पोर्टमा चाहिँ कर लगाउने भन्ने कुरा गर्नुभयो।
पिकनिक त जानुपर्छ सर, पिकनिक जानुपर्छ, आइतबारबाट मार्केटलाई उडाउनु पर्छ।
अनि अल्टिमेटली बर्डन त त्यो जनतालाई नै होइन र त्यो इम्पोर्टमा लगाएको ट्याक्सको त?
यस्तो हो, घुमेर त ट्याक्स तिर्ने, अल्टिमेटली ट्याक्स तिर्ने त जनताले नै हो है। हामीले फ्रुटी खाँदा पनि कर त तिरेकै हुन्छौँ, तर कस्तो भने तपाईँले दोहोरो त भएन नि त, तपाईँले अप्रत्यक्ष कर त जनताकै टाउकोमा पर्ने हो, दुईटा कर हुन्छ नि त, प्रत्यक्ष कर र अप्रत्यक्ष कर। तपाईँले आफ्नो इन्कममा चाहिँ लिने करलाई रियायत गर्दै पछाडि त एउटा करको भार हट्यो, अर्को करको भार त छँदै नै छ। तर पहिला सिङ्गुलर थियो भने पछि डबल भएर आउला, त्यसकारण त्यो कुरा चाहिँ गफै हो कि, त्यो त्यस्तो हुँदैन कि, पहिलो कुरा। दोस्रो कुरा, हामीलाई चाहिँ बेसरी कर लगाइदिने अनि हामीले तिरेको करले चाहिँ राज्य व्यवस्था चलाउने अनि यतापट्टि चाहिँ नि आफ्नो चाहिँ ट्याक्स सिस्टमबाट चाहिँ कर नदिने भनेको त देउरे हातले घुमाएर दाहिने हातलाई दिए जस्तै त हो नि त्यो। त्यसकारण त्यो तातै फरक पर्दैन। यो पपुलिस्ट स्पिच हो के, यो अमेरिकी नागरिकलाई म त करै तिर्न नपर्ने बनाइदिन्छु भने पछाडि कर त घुमाएर कता कताबाट लिन्छन् लिन्छन् नि होइन, त्यसको त आफ्नो सिस्टम छ। त्यसकारण यो कहिलेकाहीँ नेताहरूले पपुलिस्ट हुनु पनि भन्छन् नि, मैले चाहिँ त्यसरी बुझेँ।
अनि केशव सर, के रे, अमेरिकन सिटिजनले अरू देशमा बसे पनि काम गरे पनि अमेरिकामा पनि ट्याक्स तिर्नुपर्छ अरे नि, हो?
त्यो कन्ट्री पछिको अवस्था फरक हुन्छ, नेपालमा पनि पर्छ नि सर। नेपालमा पनि यदि त्यो डिटिए भन्ने हुन्छ कि डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्ट भन्ने हुन्छ दुईटा देशहरूको बिचमा, त्यो दुईटा देशहरूको बिचमा त्यो छ भने चाहिँ उनले जुन देशसँग डिटिए भएको छ त्यो देशमा कर तिरेको प्रमाण ल्याएर दियो भने यहाँ तिर्नु पर्दैन, नत्र उहाँ तिरेर ल्याएको कर जुन नेपालको पनि अथवा सम्बन्धित देशको पनि ट्याक्सको जुरिस्डिक्सनमा आउँछ भनेदेखि चाहिँ डबल कर तिर्नुपर्छ। त्यसकारण त्यो अमेरिकामा मात्रै होइन, नेपालमा पनि त्यो व्यवस्था छ सर डबल ट्याक्सको। ल पिकनिक खाने बेलासम्म समाचार पुग्ने भयो रे, अब समाचार नगरौँ, अब बन्द गरौँ। अहिलेसम्म यहाँ कतिजना आउनुभयो थाहा छैन, जतिजना आउनुभएको भए तापनि 380 जना आउनु भएको रहेछ, यहाँ देखिरहेको छु। सबै साथीहरूलाई धन्यवाद भन्दै राजुजीको शब्द सापट्टि लिएर धन्यवाद सबैलाई। भोलि आउनुहोला राजुजीको रुममा, भोलि उहाँले खोल्नुहुन्छ, शनिबार मात्र खोल्नुहुन्न भन्दै मैले अहिलेलाई यो रुम बन्द गर्ने अनुमति चाहेँ। म होइन क्यारे रुम अब यहाँ हाम्रो नेप्से अप्जीले बोलाउनु भएको, नेप्से अप्जीले नै बन्द गरिदिनु होला, मैले नगरौँ, मैले खोल्या नि होइन, जसले खोल्नु उहाँले बन्द गरिदिनु अनुरोध गर्दै म चाहिँ बिदा भएँ है त। धन्यवाद, सबैको जय होस्।